नचाहिने ठाउँमा बजेट खन्याउने, नचाहिने ठाउँमा पर्खाल बनाउने।
किन यहाँ रोपाइँ गर्दै हुनुहुन्छ आज?
यो बाटोको हालत हेर्नु, यहाँ कुनै गाडी आउन सक्ने अवस्था छैन, फस्छ यहाँ मान्छे घोडाले हिँडेर हिँडिसक्ने अवस्था छैन।
राष्ट्रिय धान उपलक्ष्यमा चाहिँ अब हाम्रो यो प्रमुखज्यूको यो हार्डवेयर हो। प्रमुखज्यूले आफ्नै घर आँगनमा चाहिँ यो बाँझो राखेर अन्त अन्त मात्रै ट्र्याक्टर जोत्न जानुहुन्छ, तर आफ्नै यहाँ घर आँगनमा चाहिँ यसरी बाँझो राखेर वर्षौँ भइसक्यो, अहिलेसम्म केही गराएन। बरु यहाँ बाँझो राख्ने भन्दा हामीलाई बरु यो धान रोप्यो भने केही धान फलेर यहाँकोले उब्जनी गरेर खान त सक्नु पाउनुहुन्थ्यो। न बाटो बनाएको छ न यहाँ खेतै बनाइदिएछ। यो हाम्रो प्रमुखज्यूको यो हार्डवेयर हो, यो सबै प्रमुखज्यूको हो। आफ्नै घर आँगनमा पनि यस्तो हालत गरेर राख्नाले आज हामीले चाहिँ विरोध स्वरूप आज हामीले यो धान रोपाइँ कार्यक्रम गरेका हौँ।